12 column worksheet. 12 column worksheet हुनको लागि के हुनु पर्यो भने, के हुनु पर्यो अरे? आइदर रिटेन अर्निङ दिनु पर्यो अर पिएल एकाउन्ट दिनु पर्यो। अनि अर्को के दिनु पर्यो भन्दा डिभिडेन्ड दिनु पर्यो। रिटेन अर्निङ र पिएल मात्रै दिएको छ भने के गर्ने सर भन्ने हुन्छ कसैलाई। त्यो लाग्यो भने के गर्ने भन्दा you can do two things, either you can prepare 12 column or 10 column. 10 कोलमै बनाएर पनि पिएललाई ब्यालेन्स सिटमा राखिदिन मिल्यो डाइरेक्ट, होइन भने म 12 कोलम बनाउँछु, हामीलाई त्यसरी सिकाएको छ भन्ने लाग्छ भने 12 कोलमै बनाउन पनि मिल्यो। ओके, अब त्यसको लागि के गर्नु पर्यो भने फर्स्टमा तपाईँले रिटेन अर्निङ र पिएल मात्रै आएको छ भने त्यसलाई 10 कोलम बनाउनु सजिलोको लागि। रिटेन अर्निङ अथवा पिएलसँगै डिभिडेन्ड अथवा रिजर्भ पनि दिएको छ भने चाहिँ के गर्नु पर्यो हामीले भन्दा 12 कोलम बनाउनु पर्ने हो। 12 कोलम वर्कसिट बनाउँदाखेरि फर्स्टमा जस्तो अस्ति हामीले 10 कोलमसम्म बनाइसक्यौँ, अब 12 कोलम बनाउँदाखेरि के जान्नु पर्यो भने there are extra two columns. Extra two columns भनेको चाहिँ के हो भने एक्स्ट्रा टु कोलम्स भनेको दुईटा कोलम थप्ने। दुईटा कोलम के को थप्ने भन्दा रिटेन अर्निङको, रिटेन अर्निङ अथवा त्यसलाई कोहीले पिएल एप्रोप्रिएसन भन्छ, रिटेन अर्निङको थप्ने, त्यसको डेबिट र क्रेडिट थपिदिने। भनेपछि हामीले अस्ति 10 कोलमसम्म गरिसकेका छ, अब 10 कोलममा दुईटा कोलम थपिदिएपछि that is 12 column retained earning भयो। ओके, अब यसलाई हामी कसरी बनाउने भन्ने कुरा चाहिँ अब यहाँबाट हामी कन्टिन्यू गरौँ। ल, यसलाई मैले नोटहरू तपाईँले कहीँ चाहिन्छ भने you can take the screenshot है, होइन भने हामीले यसलाई कन्टिन्यू गर्छौँ। ओके, अब यसलाई 12 कोलम कसरी बनाउने, 12 कोलम वर्कसिट म बनाउँछु। कोलम हेर्नुहोस् है, 12 कोलम वर्कसिट यसलाई यहाँनिर यसरी बनाउनुहोस्। अब यसलाई यहाँसम्म serial number, particulars, unadjusted, adjustment, adjusted, income statement, retained earning, यो दुईटा कोलम थप्ने अहिले, अनि balance sheet. These are the 12 column per worksheet है त। वर्कसिटको लागि 12 कोलम भयो। अब तपाईँले के गर्नु पर्यो भने यसलाई सबैलाई आधा आधा गर्ने भनेको थिएँ मैले अस्ति। जस्तो यो सिरियल नम्बर हो, यो पार्टिकुलर्स हो, पार्टिकुलर्स पछि unadjusted trial balance, unadjusted trial balance, त्यसको डिआरसिआर, त्यसपछि एडजस्टमेन्ट। अस्ति हामीले जे गरेको थियो त्यही हो है, डिआरसिआर, एडजस्टेड ट्रायल ब्यालेन्स। कोही नयाँ आउनु भएको छ भने 12 कोलम आउनेलाई पनि 10 कोलम आइहाल्छ, त्यही भएर 12 कोलम राम्ररी हेर्नु है। एडजस्टेड, now income statement, त्यसलाई पनि हामी दुईटा कोलम बनाइदिउँ, डिआरसिआर, त्यसपछि रिटेन अर्निङ, पिएल एप्रोप्रिएसन लेख्दा पनि हुन्छ, डिआरसिआर, लास्टमा ब्यालेन्स सिट। ब्यालेन्स सिटको मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई डिआरसिआर अथवा एसेट्स एन्ड लाइबिलिटिज। अब यसलाई कुनै एउटा कोलम हामीले गर्नु पर्यो भने ल हामीले यसलाई 10 कोलममा कुनै 12 10 हामी गरिसक्यो। अब 12 कोलमको गर्दाखेरि फर्स्टमा तपाईँहरूलाई कुनै एउटा क्वेसन म स्टार्ट गरेँ है त, कुन गर्ने भने तपाईँहरू हेर्नु होला क्वेसन, तपाईँहरूसँग सेट बुक छ होइन, हेर्नु होला है। कुनै एउटा क्वेसन हेर्दैछु ल, 12 कोलम भएको। 12 कोलम कसरी चिन्ने भनेर अघि मैले भनिसकेँ। यहाँ एउटा क्वेसन छ ल, जस्तो तपाईँलाई क्वेसन 2081 को set B or C, 2081 set B or C भन्ने एउटा क्वेसन छ। तपाईँहरूले पेज नम्बर कहाँ छ भने पेज नम्बर चाहिँ 196मा छ, पेज 196। तपाईँले त्यहाँ 196मा हेर्नुभयो भने त्यहाँ क्वेसन देख्नुहुन्छ। तपाईँले यो 5 मार्क्सको क्वेसन हो, क्वेसन मात्रै सार्न जान्नुभयो भने you will get 1 or 2 marks. त्यही भएर क्वेसन कमसेकम पनि you should attempt all the questions. Question सबै एटेम्प्ट गर्नुभयो भने तपाईँले कम्तीमा पनि 40 मार्क्स चाहिँ ल्याउनलाई गाह्रो हुँदैन। अलिक राम्रो मार्क्स ल्याउने हो भने चाहिँ फेयरली गर्नुहोस्, यसरी यसलाई दुई पेजमा नगर्नुहोस्, सकेसम्म एउटै कोलममा एउटै पेजमा अटाउनुहोस्, अटेन भने बिचमा लिनुहोस् भनेको थिएँ मैले अस्ति। अब यसलाई कसरी सार्ने भन्दा पहिला क्वेसन सार्नुहोस्, क्वेसनमा के के दिएको छ हेर्नु है त। 2081 को सेट बी अर सी भन्नेमा 1मा छ पर्चेज। क्वेसन नहुने नै यही हो क्वेसन भनेर बुझ्नुहोस्, यही सार्ने हो। Purchase, wages,
नेक्स्ट आयो मेसिनरी, थर्डमा डेप्टर्स, फोर्थमा अब आयो रेन्ट, अर्कोपट्टि दिएको छ सेल्स, त्यसपछि सेयर क्यापिटल, नेक्स्ट दिएको छ लोन, क्रेडिटर्स, PL account. अब सँगसँगै तल एडजस्टमेन्ट पनि दिएको छ, त्यो पनि लेखिहालौँ। एडजस्टमेन्टमा के के दिएको छ? आउटस्ट्यान्डिङ वेजेस, जे छ सबै सार्ने, क्वेसन केही सार्नु, यो त केही गाह्रो छैन, क्वेसनमा जे छ त्यही सारेको है। सेकेन्डमा डिप्रिसिएसन अन मेसिनरी, अर्को आयो प्रपोज डिभिडेन्ड। यति एडजस्टमेन्ट छ है त। अब प्रपोज डिभिडेन्ड पछि यो गरिसकेपछि तपाईँहरूले के थाहा पाउनु पर्यो भन्दा, ल हेर्नु, प्रपोज डिभिडेन्ड पछि तल मैले यहाँनिर अझै थप चाहिन्छ। प्रपोज डिभिडेन्ड पछि यहाँनिर अझै तपाईँलाई चाहिन्छ, किनभने यहाँनिर नेट प्रफिट र नेट लस अथवा सरप्लस र डेफिसिट चाहिन्छ। त्योभन्दा तल तपाईँलाई अलिकति मैले यहाँ लेखिदिइरहन्छु। सपोज प्रपोज डिभिडेन्ड तिनवटा एडजस्टमेन्ट रहेछ, तिनवटा एडजस्टमेन्टभन्दा तल लेखिरहनुहोस् net profit or net loss, दुइटै त हुँदैन, एउटा मात्रै हो, कि नेट प्रफिट कि नेट लस, थाहा छैन भने यसरी नै लेख्नुहोस्। अनि सरप्लस कि डेफिसिट, सरप्लस अर डेफिसिट है त। ओके, अब क्वेसनमा भएको इन्फर्मेसनहरू हामी लेखौँ। क्वेसनमा भएको इन्फर्मेसन के के छ भन्दा पर्चेज कति छ? 17,000। नेक्स्ट वेजेस कति छ भन्दा 4,000। नेक्स्ट यो 30,000, यो 8,000, यो 4,500। यतापट्टि डेबिटमा भएको यति हो, यसलाई यता नलेख्ने छैन भनेको छ। सेल्सको 30,500, यो छुट्याइदिएको छ, हामीले छुट्याउनु पर्दैन, उनीहरूले डेबिट क्रेडिट छुट्याइदिएको छ। Share capital 20,000। Next loan छ 2,000, क्रेडिटर्स छ 3,500 र पिएल एकाउन्ट छ 7,500। एडजस्टमेन्टको केही लेख्नु परेन, यो मैले क्वेसन सारेँ है त। यो क्वेसन सारे मात्रै भने पनि एक मार्क्स आयो। अब यसलाई एडजस्टमेन्टमा इन्ट्री गरेपछि अर्को एक आउँछ। अब यसलाई कसरी इन्ट्री गर्ने म सिकाउँछु है त। जस्तो मैले अस्ति नोट भनेको थिएँ तपाईँहरूलाई, जस्तो आउटस्ट्यान्डिङ ड्यु पेएबल भन्यो भने, रिसिभेबल भन्यो भने एड हुन्छ। एड हुन्छ भने सेम कोलममा राख्ने। सेम कोलममा राख्ने भनेको जस्तो आउटस्ट्यान्डिङ वेजेस, वेजेसमा जोड्नु पर्यो, इएसमा जोड्ने। जोड्नलाई यहाँ जहाँ छ त्यही अमाउन्ट लेख्ने। जस्तो डिप्रिसिएसन अन मेसिनरी, मेसिनरीमा के गर्नु पर्यो? लेस गर्नु पर्यो। लेस गर्नु पर्यो भने यहाँ जता छ त्यसको अपोजिटमा हाल्ने, क्रेडिटमा हाल्ने। अब प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड चाहिँ त्यहाँ क्वेसनमा भनेको छ कति पर्सेन्ट भन्दाखेरि 10%। तर प्रपोज डिभिडेन्ड 10% भन्यो भने अब के को निकाल्ने भन्दा जहिले पनि क्यापिटलको। प्रपोज डिभिडेन्ड चाहिँ क्यापिटलको हुन्छ, तर क्यापिटलमा राख्न पाइँदैन है त। क्यापिटलमा नराख्ने, यो दुई ठाउँमा राख्नुपर्छ। त्यसलाई के गर्ने अहिले म सिकाउँला।
ओके, हेर्नु ल, अब आउटस्ट्यान्डिङ के गर्ने रे? जोड्ने। जोड्नलाई यहाँ जहाँ छ त्यहीँ राख्ने भनेको यहाँ डेबिटमा छ डेबिटमै राख्नु। ओके, कति हजार छ त आउटस्ट्यान्डिङ वेजेस भन्दा क्वेसनमा छ 1000। यसलाई यहाँ 1000 डेबिटमा हाल्नु भयो, यता नराख्नु। यहाँ डेबिटमा राख्ने बित्तिकै मैले के गर्नुपर्छ तल भनेको थिएँ, क्रेडिटमा राख्ने, बराबर भइहाल्यो। फेरि डिप्रिसिएसन मेसिनरी के गर्ने रे? लेस गर्ने। यसमा लेस गर्नु पर्यो। लेस गर्नलाई यहाँ डेबिटमा छ, क्रेडिटमा हाल्नु, क्रेडिटमा हाल्नु पर्यो। 10% भनेको छ क्वेसनमा, 10% भनेको 30,000को 10% 3,000 भयो। यता क्रेडिटमा राख्यो, सो यतापट्टि डेबिटमा राखिहाल्ने। माथि क्रेडिटमा राख्ने बित्तिकै डेबिटमा राखिहाल्ने, नभए बराबर हुँदैन। यता 4,000 भयो, यता पनि 4,000 भयो। अब प्रपोज डिभिडेन्ड 10% के को निकाल्नु भनेको थियो? क्यापिटलको। 20,000को 10% 2,000 हुन्छ। अब राख्ने कहाँ त? राख्ने कहाँ त भन्दा अब 2,000 जोड्ने घटाउने सब थाहा हुँदैन, त्यही भएर प्रपोज डिभिडेन्ड र यहाँ नोट है, डिभिडेन्ड र रिजर्भ आयो भने, डिभिडेन्ड र रिजर्भ क्वेसनमा दियो भने अलवेज टु कोलम, दुईटै कोलममा राख्ने, तलैपट्टि भनेको यहीँ तल राखिदिनुहोस्, यहीँ दुई ठाउँमा, यहीँ दुई ठाउँमा भनेको कति हजारको? 20,000को 10% 2,000, दुई ठाउँमै राखिदिने यसरी। फर्स्टमा है, दुई टु कोलम अफ एडजस्टमेन्टको दुई ठाउँमा राखिदियो भने प्रपोज डिभिडेन्ड भयो। रिजर्भ आयो भने पनि एडजस्टमेन्टमा त्यही गर्ने, सेम गर्ने। रिजर्भ र डिभिडेन्ड एउटै हो, सेम हो। अब यसलाई अब हाम्रो यहाँ हेर्नु त, जोड्नु त 1 3 4 2 6, यता पनि 3 1 4 2 6 बराबर भयो नि। अब तलपट्टि लाइनमा मैले टोटल लेखिदिन्छु। टोटल चाहिँ क्वेसनमा भएको टोटल यो क्वेसनमै भएको भइहाल्छ टोटल। यसको टोटल त क्वेसनमै दिएको छ 63,500, यो पनि 63,500, यो 3 2 5 1 6,000, यो पनि 6,000, यहाँसम्म भयो है त। अब यहाँ हेर्नु है त, अब मैले के भनेको थिएँ भने यो छैन, यसलाई छोडिदिनु, यी छैन, यसलाई पनि छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। 1 मार्क्स 2 मार्क्स आयो अथवा 1.5 मार्क्स आयो भनौँ न। अब 2 मार्क्स बनाउनको लागि यहाँ हेर्नु त 17,000को यतापट्टि केही पनि छैन नि, जहाँ चाहिँ त्यहीँ राख्ने। डेबिटमा छ, डेबिटमा 17,000, यो 4,000 डेबिटमा छ, 1,000 डेबिटमा छ, सेम कोलममा छ भने जोड्नुपर्छ, 4 र 1 5,000। फेरि लेख्ने कहाँ सर भन्ने होइन, यहाँ जता ठुलो छ त्यतै लेख्ने है, कन्फ्युज भयो भने। 4 डेबिटमा ठुलो छ डेबिटमै लेख्दो, डेबिट डेबिट हो भने जोड्ने, डेबिट क्रेडिट छ भने घटाउने। 30,000बाट 3,000 के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। 30,000बाट 3,000 घटाएपछि कति, 27। तर कता लेख्ने त भन्दा जता ठुलो छ त्यतै, डेबिटमा ठुलो छ डेबिटमा 27 यहाँ लेख्यो। अब डेप्टर्सको के गर्नु पऱ्यो त भन्दा डेप्टर्सको के गर्ने भयो, डेप्टर्सको डेप्टर्स कोलममा हाल्यो, यहाँ डेबिटमा छ डेबिटमै ल्याउने, कहीँ नलाने है। यो डेबिट क्रेडिट केही पनि छैन भने जे छ त्यही सार्ने भने हो, यसको केही छैन नि यहीँ सार्ने, यसको पनि केही छैन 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 सार्ने। यो क्वेसनको जहाँ छ त्यहीँ लेख्ने। एडजस्टमेन्टको 1,000, 3,000, 2,000, 2,000। अब यो जोड्नु भयो भने कति आउने भयो त भन्दा 63,500, 64,000, 66,500 आउँछ होला। जोडेर हेर्नु ल, मसँग यहाँ क्यालकुलेटर छैन, तपाईँहरू जोड्नुहोस्। ओके, अब यो पनि भयो। अब यहाँ नेट प्रफिट नेट लस केही हुने भएन, यसमा केही हुने भएन, यसमा केही हुने भएन, यसमा केही हुने भएन, किनभने यो सबै बराबर आउँछ। यहाँसम्म केही कन्फ्युज छैन होला, किनभने अस्ति जे पढाएको थियो त्यही हो, नयाँ कुरा केही पनि छैन। अब हामी हेरौँ है त, यहाँसम्म केही पनि कन्फ्युज छ भने मलाई भनिहाल्नुहोस् है। जस्तो एडजस्टमेन्टको दुईटा कुरा, घटाउने हो भने माथि लगेर उल्टो कोलममा हाल्ने, जोड्ने हो भने सेम कोलममा राख्ने, एउटा कुरा है। जस्तो आउटस्ट्यान्डिङ भनेपछि जोड्नु पर्यो, आउटस्ट्यान्डिङ ड्यु पेएबल एप्रिसिएसन याद गर्ने है, धेरै जस्तो जाँचमा आउने question, outstanding due payable appreciation, यति चारवटा कुरा, यति चारवटा कुरा चाहिँ एड हुन्छ। एड हुने हो भने के गर्नु पर्यो, जहाँ छ त्यही वेजेस डेबिटमा छ डेबिटमै हाल्ने, अब अर्को कहीँ पनि छैन। अनि डेबिटमा हाल्ने बित्तिकै तल कहाँ राख्ने, क्रेडिटमा राखिहाल्ने। जस्तो अरू सबै प्रायः जस्तो सबै माइनस हुन्छ, डिप्रिसिएसन, एक्सपायर, प्रिपेड, अनि अरू के हुनसक्छ, ब्याड डेप्ट, यिनीहरू सबै लेस गर्ने हो। लेस गर्ने हो भने माथि अपोजिट कोलममा, यहाँ जता छ त्यसको अपोजिट कोलममा यहाँ राखेँ मैले। यहाँ राख्ने बित्तिकै डेबिटमा ल्याइहाल्यो। अनि प्रपोज डिभिडेन्ड र रिजर्भ चाहिँ मैले पनि त्यहाँ नोट लेखाएको छ, याद गर्नुहोस्। प्रपोज डिभिडेन्ड र जेनरल रिजर्भ चाहिँ जहिले पनि के गर्नुपर्छ त भन्दा टु कोलममा, दुइटै कोलममा राख्ने, डेबिटमा पनि राख्ने क्रेडिटमा पनि राख्ने। त्यहाँ लेखेँ नि मैले, डेबिटमा पनि क्रेडिटमा नि। अनि यो कसरी निकाल्ने त एडजस्टमेन्ट, त्यहाँ क्वेसनमा जे छ 17,000को केही पनि छैन, 17,000 लेख्दियो। 4,000 र 1,000 दुइटै डेबिट डेबिट छ, जोड्नु पऱ्यो 5,000। 30,000 डेबिटमा छ, 3,000 क्रेडिटमा छ, 27। लेख्ने कता भन्दा जता ठुलो छ, 30 ठुलो डेबिटमा ठुलो छ, त्यही भएर डेबिटमा लेखेँ। 8को केही पनि छैन, 8 लेखेँ। 4,500को केही पनि छैन लेखेँ। 30,000को केही छैन, 20,000 केही छैन, 2,000, यहाँसम्म केही पनि छैन। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भने, अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ कुन चाहिँ 10 कोलम हो कुन चाहिँ 12 कोलम हो थाहा पाएपछि फर्स्टमा जुन खर्चहरू रेगुलर हुन्छ त्यसलाई इन्कममा राख्नुहोस्। जस्तो पर्चेस गर्ने, पर्चेस सधैँ गरिरहनुपर्छ, सेल्स गरिरहनुपर्छ हो, स्यालेरी तिरिरहनुपर्छ, रेन्ट, इन्सुरेन्स, यिनीहरू चाहिँ जुन खर्चहरू रेगुलर हुन्छ, अडिट फिस, प्रिन्टिङ, स्टेसनरी, यिनीहरू चाहिँ भइरहन्छ कि। जस्तो वेजेस ज्याला तिरिरहनुपर्छ, यिनीहरूलाई चाहिँ के गर्नु पर्यो भने रेगुलर हुन्छ, त्यही भएर यसलाई के गर्ने त इन्कममा राख्ने। जस्तो ब्यालेन्स सिटमा जाने चाहिँ कुन हुन्छ, बिल्डिङ, फर्निचर सधैँ किन्दैन नि त, एकचोटि किन्छ, त्यसलाई चाहिँ केमा राख्नु पर्यो, ब्यालेन्स सिटमा राख्नु पर्यो। बिल्डिङ, फर्निचर, मेसिनरी, भेहिकल, यिनीहरूलाई कहाँ राख्ने, ब्यालेन्स सिटमा। अरू के हुनसक्छ, cash balance, bank balance, debtors, creditors, receivable, payable, outstanding, prepaid, याद गर्ने है मैले के भनिरहेको छु है, debtors, creditors, receivable, payable, outstanding, prepaid, अनि अरू के हुनसक्छ, cash balance, bank balance, loan, यिनीहरू सबै कहाँ राख्ने त हामीले, कहाँ राख्छौँ त भन्दा कहाँ राख्छौँ, यिनीहरू सबै हामीले ब्यालेन्स सिटमा राख्छौँ। अब मैले 12 कोलम बनाउन कारण के भन्दाखेरि मैले अघि नै भनेको छु नि, पिएल एप्रोप्रिएसन र एडजस्टमेन्टमा डिभिडेन्ड आयो भने 12 कोलम हुन्छ, त्यो चाहिँ रिटेन अर्निङमा राख्नु पर्यो। ल म अब एकछिन है त, पर्चेस गरिरहन्छ कि एकचोटि गर्छ भन्दा गरिरहन्छ, गरिरहन्छ भने कहाँ राख्ने, इन्कम। ज्याला तिरिरहनुपर्छ इन्कम। मेसिन सधैँ किन्दैन, एकचोटि किन्छ, ब्यालेन्स सिट।
डेप्टर्स क्रेडिटर्स अघि नै मैले भनिसकेँ ब्यालेन्स सिट। रेन्ट तिरिरहनुपर्छ इन्कम, सेल्स बिक्री गरिरहन्छ, पसल हो नि त, हामी त ट्रेडिङ कम्पनी हो नि त, त्यसले गरिरहन्छ। सेयर क्यापिटल भने लगानी सधैँ गर्दैन, एकचोटि गर्छ। लोन सधैँ दिँदैन, कसले दिन्छ, पहिलाको तिर्नु पर्यो, त्यही भएर यसलाई balance sheet. Debtors creditors balance sheet भनेको छु मैले। पिएल एकाउन्ट हो। अब तपाईँलाई मैले भनेको थिएँ तल डिभिडेन्ड नभएको भए पिएल चाहिँ डाइरेक्ट ब्यालेन्स सिटमा राखिदिँदा हुन्थ्यो, 12 कोलम बनाउनै पर्दैन थियो। तर पिएल तल पनि डिभिडेन्ड भएको कारणले यसलाई हामी पिएलमै राख्ने। पिएल अथवा रिटेन अर्निङ भनेको एउटै हो। ल है त, यहाँसम्म पोस्टिङ गरिहाल्नु है त। अब यो 17,000 कहाँ रे? इन्कममा, इन्कममा राख्ने, अरू कहीँ नराख्ने। अब यो 5,000 कहाँ रे? इन्कममा, इन्कमको जहाँ छ त्यही अमाउन्ट यहाँ हेर्नु ल। ए कन्फ्युजन छ भने भनिहाल्नु है। यो ब्यालेन्स सिटमा जता छ त्यतै हो है। अर्को ल हेर्नु ल, अब 27,000 पनि भयो। यो 8,000को 8,000 लेख्नु पऱ्यो, कहाँ लेख्नु पऱ्यो? ब्यालेन्स सिटमा, जता छ त्यतै है, धेरै दिमाग चलाउनु पर्दैन। रेन्ट भनेको इन्कममा भने अब यति पोस्टिङ गरेर आयो भने चार त आइहाल्छ कि तपाईँलाई एउटा मात्रै। अब क्यालकुलेसनको बाँकी हुन्छ, क्यालकुलेसन पार्ट चाहिँ तपाईँहरूको हातमा हो। अब यो क्यालकुलेसन त चाहिँ अब आफूले जति राम्रो गर्न सक्यो त्यति क्यालकुलेसन राम्रो आउने हो। ओके, अब तलको हेर्नु त भयो नि होइन, यो पनि राखेँ। सेयर क्यापिटल कहाँ हो अरे? ब्यालेन्स सिटमा, जतापट्टि छ त्यतै है, क्रेडिटमा छ क्रेडिटमै लेखेँ। लोनको ब्यालेन्स सिटमा अमाउन्ट चाहिँ कहीँ बिग्रिएको छ भने यसो चेक गर्नु ल तपाईँहरूले पनि। यो पनि ब्यालेन्स सिटमा। पिएल यो रिटेन अर्निङमा भनेको छु, रिटेन अर्निङमा राख्नु 7500 जता छ त्यतै है। अब तलको मैले के भनेको थिएँ, आउटस्ट्यान्डिङ प्रिपेड कहाँ आउँछ अरे? ब्यालेन्स सिटमा। यो ब्यालेन्स सिटमा डिप्रिसिएसन भनेको सामानको भ्यालु घट्ने, एकचोटि घट्छ घटिरहन्छ भन्दा घटिरहन्छ, घटिरहन्छ भने कहाँ राख्नु पर्यो? इन्कममा। ओके, प्रपोज डिभिडेन्ड, अहिले प्रपोज डिभिडेन्ड चाहिँ याद गर्नु पर्यो ल। प्रपोज डिभिडेन्ड अथवा रिजर्भ आयो भने टु कलम अफ एडजस्टमेन्ट, एडजस्टमेन्टको दुईवटा कोलममा राखेँ, त्यसपछि यहाँ पनि सारिहाल्यो, यो त बुझिहाल्यो। त्यसपछि कहाँ राख्ने भन्दा रिटेन अर्निङको डिआरमा, ब्यालेन्स सिटको सिआरमा। याद गर्ने ल, जे आए पनि, डिभिडेन्ड आए पनि रिजर्भ आए पनि रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा, किनभने हामीसँग दुईवटा कोलम, दुईवटा अमाउन्ट छ, दुईतिर छ, त्यही भएर एउटालाई डेबिटमा लानु पऱ्यो, एउटालाई क्रेडिटमा लाने। कहाँ लाने भन्दा रिटेन अर्निङको डेबिटमा लाने, ब्यालेन्स सिटको क्रेडिटमा लाने। आउटस्ट्यान्डिङ कहाँ छ? ब्यालेन्स सिटमा। अमाउन्ट जहाँ छ त्यहीँ। किन अनि सर यो चाहिँ किन एक ठाउँमा भन्दाखेरि यसलाई त यहाँ हामीले एक ठाउँमा देखाएको छ नि त, एक ठाउँमा भने एक ठाउँमै जाने हो, दुई ठाउँमा जाने दुई ठाउँमा जानु पऱ्यो। अब आउटस्ट्यान्डिङ वेजेस कहाँ जाने भयो त भन्दा ब्यालेन्स सिटमा, जता छ त्यतै, क्रेडिटमा छ क्रेडिटमै राखेँ। नेक्स्ट डिप्रिसिएसन कहाँ भने मैले इन्कममा, ऊ त्यहाँ लेखिदिएको छ ल, त्यहाँ हेर्नु ल, डिप्रिसिएसन इन्कममा, इन्कमको जता छ त्यतै है, 3,000। ओके, अब प्रपोज डिभिडेन्ड कहाँ कहाँ राख्ने भने मैले डिभिडेन्ड अथवा रिजर्भ आयो भने रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा, रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा, यसरी राख्नुभयो। अब तपाईँहरूले एकचोटि क्यालकुलेट गरेर हेर्नु है त। अब नेट प्रफिट नेट लस आउने बेला भयो। जस्तो इन्कम स्टेटमेन्टमा पुगेन भने नेट प्रफिट नेट लस, यता जोड्नु 30,500, यता जोड्नु 17 5 22 4 26, 29,500 आयो जस्तो लाग्यो हेर्नु त। हो, यता पुगेन हेर्नु त, यता 30,500 भयो, यता 17 5 22 4 26 30 29 भयो, यता पुगेन नि। यता पुग्दैन भन्नुको अर्थ त्यो नेट प्रफिट हो, किनभने खर्च यता खर्च हो, खर्च कम भयो, खर्च कम भयो भने नेट प्रफिट, लस होइन रहेछ। डेबिटमा पुगेन भने नेट प्रफिट कति पुगेन? 1,000 पुगेन। अब बराबर भयो नि थपेपछि कति भयो त टोटल? 30,500, यता पनि 30,500। अब यो डेबिटमा थपेको पैसा यहाँ लगिहाल्नुपर्छ है। अस्ति त हामीले डाइरेक्ट ब्यालेन्स सिटमा लान्थ्यो भने यो डेबिटमा थपेको पैसा क्रेडिटमा लाने, क्रेडिटमा थपेको पैसा डेबिटमा लाने भनेको थिएँ अस्ति मैले। तर यहाँ डाइरेक्ट यहाँ माथि यति तल माथि यति दुई सिँढी त हाल्नु भएन नि त, त्यही भएर यसलाई एक सिँढीमा मात्रै जाने। एक सिँढी भनेको रिटेन अर्निङमा मात्रै जाने। रिटेन अर्निङ नभए भए डाइरेक्ट ब्यालेन्स सिटमा जान्थ्यो। अब यहाँ रिटेन अर्निङ छ, त्यही भएर डाइरेक्ट त्यहाँ जान पाएन, ब्यालेन्स सिटमा जान पाएन। भनेपछि अब यसलाई कहाँ लानु पर्यो त भन्दा यता लानु पर्यो रिटेन अर्निङमा। डेबिटकोमा थपेको पैसा क्रेडिटमा लाने, क्रेडिटमा थपेको छ भने डेबिटमा लाने। यसलाई मैले क्रेडिटमा लगेँ। अब जोडेर हेर्नु त, 7,500 र 1,000ले गर्दा 8,500 भयो। यता 2,000 मात्रै छ, थप्नु पर्यो। डेबिटमा थप्नु पर्यो भने सरप्लस, क्रेडिटमा थप्नु पर्यो भने डेफिसिट। कति थप्नु पर्यो त भन्दा हेर्नु त कति थप्नु पर्यो, 7,000 8,500 भयो, यता 2,000 भयो, भनेपछि 6,500 थप्नु पर्यो। 6,500 थपेपछि अब हेर्नु त यो डेबिटमा आएको पैसालाई कहाँ लाने त भन्दा कहाँ लाने भनेको थिएँ अस्ति मैले, अब त लान पाइयो नि त ब्यालेन्स सिटमा, क्रेडिटमा लाने। ल अब जोडेर हेर्ने ब्यालेन्स सिट पनि बराबर आउँछ होला। 27 8 35 भयो, 20 2 22, 3 25, 1 26, 28 6 34, 35,000, ठ्याक्कै 35,000 आयो, यता पनि 35 आयो। भनेपछि यसरी ब्यालेन्स सिट पनि बराबर आयो। यसरी गर्नु पर्यो तपाईँहरूले हिसाब। ल हेर्नु है, याद गर्नु ल, मैले के भने पहिला यो क्वेसन सार्नुहोस्, 10 कोलम हो कि 12 कोलम चिन्नुहोस्। 10 कोलम हो कि 12 कोलम कसरी चिन्यो? त्यहाँ क्वेसनमा रिटेन अर्निङ दिन्छ, पिएल दिन्छ, एडजस्टमेन्टमा डिभिडेन्ड अर रिजर्भ दिन्छ। डिभिडेन्ड दिनु र रिजर्भ दिनु एउटै हो, याद गर्ने है। ओके, डिभिडेन्ड पर्सेन्टमा दिन्छ प्रायः जस्तो, पर्सेन्टमा दियो भने क्यापिटलको निकाल्ने, जहिले पनि क्यापिटलको। ओके, जुन कुरा एकचोटि मात्रै हुन्छ त्यसलाई ब्यालेन्स सिटमा राख्ने, जुन रेगुलर हुन्छ त्यसलाई इन्कममा राख्ने। जस्तो एउटा इक्जाम्पल स्यालेरी, स्यालेरी एकचोटि हुन्छ भइरहन्छ भन्दा भइरहन्छ, त्यसलाई त्यो इन्कममा राख्नु पर्यो। बिल्डिङ एकचोटि किन्छ मान्छेले, ब्यालेन्स सिटमा राख्नु पर्यो। हो, यस्तो कुरा थाहा हुनु पर्यो। अनि ओके, डिभिडेन्ड अर रिजर्भ कहाँ राख्ने भन्दा टु कोलममा राख्ने। टु कोलम के को भन्दा एडजस्टमेन्टको दुइटै कोलममा यहाँ राख्ने। यहाँ राख्ने बित्तिकै यहाँ दुई ठाउँमा राख्ने बित्तिकै यहाँ पनि दुई ठाउँमा भइहाल्यो है। यहाँ दुई ठाउँमा राख्यो। अनि कहाँ लगेर राख्नु भनेको छ? रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा। रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा, दुई ठाउँमा जानु पर्यो। ओके, अब तपाईँहरूले नोट चाहिँ याद गर्नु पर्यो ल। नोट एडजस्टमेन्टको दुई ठाउँमा जाने भनेको क्लोजिङ स्टक पनि दुई ठाउँमा जान्छ है। अस्ति भनेको थिएँ मैले, इन्कमको क्रेडिटमा दुई, यो टु कोलम है, यो पनि टु कोलम। टु कोलम भनेको तल दुई ठाउँमा भनेको दुईटै ठाउँमा राख्ने। इन्कमको क्रेडिटमा, ब्यालेन्स सिटको डेबिटमा जान्छ यो चाहिँ। ल याद गर्नु पर्यो है। यो एउटा भयो। क्लोजिङ दुई ठाउँमा जानेहरू है, क्लोजिङ स्टक दुई ठाउँमा जान्छ, डिभिडेन्ड र रिजर्भ आयो भने दुई ठाउँमा जान्छ। त्यसपछि अर्को एउटा हुन्छ, त्यो मैले यता लेखिदिएँ, त्यो एउटा भनेको provision for tax. Provision for tax पनि दुई ठाउँमा जान्छ। प्रोभिजन फर ट्याक्स कहाँ जान्छ भन्दा पहिला टु कोलममा, टु कोलम भने बुझ्नुभयो तपाईँहरूले, टु कोलममा यहाँ दुई ठाउँमा भनेको यसरी माथि नराख्ने के, यहीँ दुई ठाउँमा राख्ने। अब यो टु कोलम यहाँ राखिसकेपछि त्यसलाई कहाँ राख्ने त अर्को ठाउँमा भन्दा इन्कमको डिआरमा, ब्यालेन्स सिटको सिआरमा। यति नोट चाहिँ याद हुनु पर्यो है, यति। जस्तो क्लोजिङ स्टक इन्कमको क्रेडिटमा, ब्यालेन्स सिटको डेबिटमा, डिभिडेन्ड र रिजर्भ आयो भने रिटर्न अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा, प्रोभिजन फर ट्याक्स चाहिँ इन्कमको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा। एडजस्टमेन्टमा दुई ठाउँमै जानेहरू चाहिँ प्रायः यति नै हो, योभन्दा बढी हुँदैन। नोट याद गर्नु पर्यो। अनि 12 कोलम कसरी थाहा पाउने? कि यो आयो भने 12 कोलम हुन्छ, यो आयो भने 12 कोलम हुन्छ। यी यहाँ याद गर्ने ल, यो आयो भने 12 कोलम, दुईटा कोलममा जानेहरू यो हो एउटा क्लोजिङ स्टक, यो हो टु कोलममा जाने है, दुईटै कोलममा जाने। अनि प्रोभिजन फर ट्याक्स हो दुईटै कोलममा जाने, दुईटै कोलममा गएपछि यो इन्कम र ब्यालेन्स सिटमा जान्छ, याद गर्नु ल। यो चाहिँ यो पनि इन्कम र ब्यालेन्स सिटमा जान्छ, इन्कम र ब्यालेन्स सिटमा जान्छ। यो चाहिँ कहाँ जान्छ भने रिटेन अर्निङ र ब्यालेन्स सिटमा। ल अब केही समस्या छ भने सोधिहाल्नु ल। मैले एउटा क्वेसन पुरै गरिदिएँ, हेर्नु त। ओके, अब यो कन्टिन्यू गर्नु है त। अब अर्को क्वेसन फेरि त्यस्तै खालको क्वेसन गराउँछु, तपाईँलाई अलिकति प्र्याक्टिस पनि हुन्छ। दुईवटा क्वेसनको राम्ररी गर्नुभयो भने तपाईँलाई, किनभने एडजस्टमेन्ट आउने कि प्रपोज डिभिडेन्ड हो, एडजस्टमेन्टमा अर्को आउने भनेको रिजर्भ हो, त्यो बाहेक त अरू क्वेसन छैन। त्यही भएर तपाईँहरूले के याद गर्नु पऱ्यो भने प्रपोज डिभिडेन्ड र रिजर्भ नभए 12 कोलम हुँदैन नि त।
कि त माथि दियो भने त एक ठाउँमा गइहाल्छ, सकिहाल्यो। तल आयो भने दुई ठाउँमा जानुपर्ने हो। अब यो क्वेसन तपाईँहरूले अर्को एउटा मैले एकछिन अर्को एउटामा पनि नयाँमा पनि गरिदिन्छु। यो तपाईँहरूलाई चाहिन्छ, you can take screenshot, होइन भने अर्को मैले गरेँ है त, नयाँ नयाँ बनाएँ। ल ल ओके। अब अर्को एउटा क्वेसन तपाईँहरू हेर्नु होला कुन छ भने अलिकति तपाईँहरूलाई कन्फ्युज हुने जस्तो छ भने मलाई भन्नु होला है। कुन गरिदिउँ होला तपाईँहरूसँग छ? हेर्नु त एकचोटि, कुनै गाह्रो जस्तो लाग्छ भने, नभए सबै उस्तै क्वेसन छ मैले देखेको चाहिँ है। भनौँ न अर्को त्यो कुनै तपाईँहरूलाई पनि कन्फ्युज छ भने मलाई भन्नु होला न, म त्यो गरिदिन्छु। होइन भने मैले एउटा कुन गर्दा ठिक हुन्छ म हेर्छु, हेरेर भन्छु। अलिक धेरै पनि भएको कन्फ्युजन पनि हुन सक्ने क्वेसन तपाईँहरू एउटा जाँचमा चाहिँ आयो होइन, तर त्यही पनि हेर्नु न, क्वेसन नम्बर 36मा हेर्नु त, क्वेसन नम्बर 36 म लेख्छु। यदि तपाईँहरूसँग कसैसँग एडभान्सको क्वेसन ब्याङ्क छ भने म यहाँ लेखिहाल्छु, हेर्नु न ल। एडजस्टमेन्ट अलिक चारवटा रहेछ क्या यसमा, आउनु चाहिँ दुईवटा भन्दा बढी एडजस्टमेन्ट नदेऊ भनेको छ, त्यही पनि मैले तपाईँहरूलाई सबै भएको सिकाएँ ल। 12 column worksheet, serial number, particulars, unadjusted, adjustment, income statement, sorry, adjusted, income statement, retained earning, balance sheet. यो कोलम भन्ने चाहिँ जत्रो आफूले बनाउन सके पनि हुन्छ है, जत्रोमा नि अटिहाल्छ बनाउन चाह्यो भने। मेरोमा हेर्नु त, अघि पुरै बोर्ड भरेको थियो, अहिले सानो भइसक्यो। जसरी तपाईँहरूले सानो सानो अक्षरमा लेख्नु न, अब तपाईँहरूको सानो कोलम छ भने सानो अक्षरमा लेख्नु पर्यो ल है त। अब यसलाई serial number, particulars, unadjusted, trial balance, DRCR, adjustment आयो, त्यसको पनि डिआरसिआर, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसको पनि डिआरसिआर आयो, त्यसपछि इन्कम स्टेटमेन्ट, त्यसको पनि डिआरसिआर, रिटेन अर्निङ, पिएल एप्रोप्रिएसन लेख्नु भए पनि हुन्छ है।
ल अब मैले क्वेसन लेखेँ है त, जे जे छ क्वेसन सर लेख्छु। 36,
तपाईँहरूसँग पेज नम्बर कति हो? पेज नम्बर तपाईँहरू 201 है त, पेज 201 अस्मिताको सेट बुकबाट हो। सेट बुक छैन नि सर हामीसँग भने नि मैले क्वेसन लेखिदिएँ, यही हो क्वेसन। क्वेसनमा छ पर्चेज, टूमा डेप्टर्स, त्यसपछि थ्रीमा छ फिक्स एसेट्स, फोर्थमा छ एडभर्टिजमेन्ट, त्यसपछि फाइभमा प्रिपेड वेजेस, सिक्समा रेन्ट, सेभेनमा क्यास, एटमा सेल्स, नाइनमा क्रेडिटर्स, टेनमा सेयर क्यापिटल, इलेभेनमा कमिसन, टुवेल्भमा सेयर क्यापिटल। ल credit sales, creditors, share capital, commission, beginning retained earning, beginning retained earning 12वटा हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। एडजस्टमेन्टमा वानमा छ depreciation 10% on fix assets, fix एसेटको 10% भनेको छ। सेकेन्डमा दिएको छ आउटस्ट्यान्डिङ रेन्ट 10,000 दिएको छ, अमाउन्ट पनि लेखिदिइराखेँ अलिक सजिलोको लागि। थर्ड नम्बरमा दिएको छ प्रिपेड वेजेस, अर्को प्रिपेड वेजेस दिएको छ प्रिपेड वेजेस होइन, त्यो प्रिपेड वेजेस एक्सपायर्ड होला है त।
माथि नै छ होइन प्रिपेड वेजेस? माथि नै छ भनेपछि तलको प्रिपेड वेजेस होइन, प्रिपेड वेजेस एक्सपायर्ड हो है त। त्यो क्वेसन सच्याउनु ल, कसैकोमा छ भने। प्रिपेड वेजेस एक्सपायर्ड हो है त्यो, एक्सपायर्ड। ओके, अर्को छ फोर्थमा propose dividend 10%। Prepaid wages expire हो है, एक्सपायर्ड कति हजार भन्दा त्यहाँ 65,000 छ। अब यसको तल के लेख्नु भनेको थिएँ मैले? नेट प्रफिट, त्यसपछि नेट प्रफिट अर नेट लस, त्योभन्दा तल सरप्लस अर डेफिसिट, अनि यसलाई हामीले टोटल लेख्छौँ तल। ल, अब यसलाई हेर्नु है त, अमाउन्ट राख्ने है त, क्वेसनमा जे छ त्यही। ल, पर्चेज हाम्रो कति? 3 लाख। पर्चेज 3 लाख, डेप्टर्स 1 लाख, त्यसपछि अर्को आयो फिक्स एसेट 6 लाख, त्यसपछि एडभर्टिजमेन्ट आयो 40,000, प्रिपेड वेजेस आयो 80,000, रेन्ट आयो 90,000, क्यास आयो 60,000। Now sales, अर्कोपट्टि सेल्सहरू हेर्नु, सेल्स दिएको छ 6 लाख, क्रेडिटर्स दिएको छ 1 10, सेयर क्यापिटल दिएको छ 4 लाख, कमिसन दिएको छ 10,000, बिगिनिङ रिटेन अर्निङ दिएको छ 1,60,000। एडजस्टमेन्टको त केही गर्नै परेन भनेको थिएँ मैले, यो एडजस्टमेन्टको अमाउन्ट होइन है, यो फेरि यहाँ नलेख्नु। ल, अब सरप्लस पनि छैन। अब यसलाई मैले के गर्ने भनेको थिएँ भने, यसलाई कसरी पोस्टिङ गर्ने भने चाहिँ एडजस्टमेन्टमा के गर्नु पऱ्यो त भन्दा डिप्रिसिएसन घटाउने कि जोड्ने? घटाउनु पऱ्यो। घटाउनु पऱ्यो भने फिक्सेसमा यहाँ घटाउने, घटाउनलाई के गर्ने? यसको क्रेडिटमा राख्ने। 6 लाखको 10% 60,000 क्रेडिटमा राख्ने बित्तिकै तल डेबिटमा राखिहाल्ने, सकिहाल्यो। आउटस्ट्यान्डिङ के गर्ने भनेको थिएँ? अघि नै जोड्ने भनेको थिएँ, रेन्टमा जोड्नु पऱ्यो, जोड्ने, जोड्नलाई कता राख्नु पऱ्यो? कति हजार छ? 10,000। यहाँ जता छ त्यतै, 90,000 डेबिटमा छ, डेबिटमै राख्नु। यहाँ डेबिटमा राख्ने बित्तिकै तल क्रेडिटमा राखिहाल्नु। प्रिपेड वेजेस एक्सपायर, एक्सपायर भएपछि त घट्यो, घट्यो भने यहाँ क्रेडिट लेस गर्नु पऱ्यो, लेस गर्नलाई क्रेडिटमा हाल्नुहोस्, यहाँ डेबिटमा छ त्यही भएर क्रेडिटमा हाल्ने। 80मा 65 घटाउने, यता डेबिटमा 65 लेख्नु। प्रपोज डिभिडेन्ड के गर्ने भनेको थिएँ? टु कलममा राख्ने भनेको थिएँ। टु कलम भनेको के को निकाल्ने भनेको थिएँ? यसको जहिले पनि यसको निकाल्ने, सेयर क्यापिटलको 4 लाखको 10% 40,000, दुइटै कोलममा राख्ने। यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु परेन। अब जोडेर हेर्दाखेरि बराबर आइहाल्यो, 40 50 1 10 1 75, यता पनि 60 70 1 10 1 75, यो टोटल बराबर आइहाल्यो। यो बराबर आयो, यो त क्वेसनमै बराबर दिए आउँछ, केही गर्नै परेन। कति छ यसको टोटल भन्दा क्वेसनमै दिएको छ 12,70,000। योभन्दा गाह्रो त्यस्तो खासै क्वेसन छैन। अब तपाईँहरूले यो आउनेलाई सबै आइहाल्यो। नेक्स्ट, अब यसको केही पनि छैन, यता यसको पनि छैन, यो पनि छैन, यो पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, छैन, यहाँ छैन। ल अब हेर्नु त, 3 लाखको केही पनि छैन, जहाँ छ त्यहीँ लेख्ने। डेबिटमा त 1 लाखबाट केही पनि छैन, 1 लाख जहाँको त्यहीँ लेख्ने। यो 6 लाखबाट 60,000 घटाउनु पऱ्यो, 3,40,000। अघि नै हामीले माइनस भनेको थियो डिप्रिसिएसन। यो 40,000को केही पनि छैन, जहाँ छ त्यहीँ लेख्यो। यो 80,000बाट 65,000 घटायो, 15,000 भयो। त्यसपछि 90 र 10 जोड्यो, 1 लाख। यो 60को केही पनि छैन, जस्तो छ त्यस्तै। यो 6 लाख क्रेडिटमा छ, क्रेडिटमै। यो 1 10 क्रेडिटमा छ, क्रेडिटमै। 4 लाख क्रेडिटमा छ, क्रेडिटमै। 10,000 पनि क्रेडिटमा छ, क्रेडिटमै। 1 60 क्रेडिटमा छ, क्रेडिटमै। तलको केही गर्नै परेन, जहाँ छ त्यहीँ राख्ने। 60 10 65 40 40। अब यसमा पनि नेट प्रफिट र नेट लस हुने भएन, सरप्लस डेफिसिट हुने भएन। अब जोड्दाखेरि कति आउने भयो त भन्दा पहिला 12 70।
क्रेडिटर त 1 लाख मात्र होइन सर?
हजुर?
क्रेडिटर 1 लाख मात्र होइन?
क्रेडिटमा 1 लाख केमा?
क्रेडिटर के बुकमा त 1 लाख मात्र।
क्रेडिटर एक लाख हो? पर्खनु ल, म हेर्छु ल। 1 लाख होइन, 1 लाख होइन।
ए हो रहेछ, हो रहेछ, ए सरी ल, 1 लाख क्रेडिटर 1 लाख, ल ठिक छ। अब यो जोडेर हेरौँ न त कति भयो। 6 1 7 4 11 12 12 70 12 80 13 20, 13 20 आयो होला। ल मैले अब थाहा छैन, तपाईँहरूले एकचोटि हेरौँ ल, बराबर आउनुपर्छ। अहिले ब्यालेन्स सिट गर्दाखेरि थाहा हुन्छ। अब यसलाई मैले के भनेको थिएँ अघि, ल भन्नु त, पर्चेज एकचोटि गर्छ कि गरिरहन्छ अरे? गरिरहन्छ। गरिरहन्छ भने कहाँ राख्ने? इन्कममा। डेप्टर्स ब्यालेन्स सिट, मैले डेप्टर्स क्रेडिटर्स ब्यालेन्स सिट भनेर चाहिँ फिक्स एसेट सधैँ किन्दैन, ब्यालेन्स सिट। एडभर्टिजमेन्ट गरिरहनुपर्छ, इन्कम। प्रिपेड वेजेस भनेको एडभान्स दिने, मैले अघि नै भनेको छु, outstanding pay, prepaid, receivable, payable, outstanding, due, यिनीहरू जहिले पनि ब्यालेन्स सिट हो। यो ब्यालेन्स सिटमा राख्नु, किनभने प्रिपेड भनेको त एडभान्स हो, एडभान्स त सधैँ दिँदैन नि त, पहिला त्यो चुक्ता हुनु पऱ्यो। त्यही भएर यसलाई ब्यालेन्स सिटमा। रेन्ट भाडा तिरिरहनुपर्छ, income. Cash balance balance sheet, sales गरिरहन्छ, income. Creditors debtors balance sheet, share capital लगानी हो, ब्यालेन्स सिट। कमिसन पाइरहन्छ, income. Beginning retained earning, retained earning भने रिटेन अर्निङ भइहाल्यो, रिटेन अर्निङमै राख्ने। अब डिप्रिसिएसन गरिरहन्छ, डिप्रिसिएसन भनेको सामानको भ्यालु घट्ने हो, घटिरहेको छ, त्यही भएर इन्कम। आउटस्ट्यान्डिङ कहाँ अरे? ब्यालेन्स सिटमा। यो हेर्नु, यो प्रिपेड वेजेस होइन, मैले सच्याउनु भनेको छु, तर प्रिपेड वेजेस त यहीँ छ नि। प्रिपेड वेजेस एक्सपायर हो, एक्सपायर भनेको पैसा दिएको एडभान्स चाहिँ एक्सपायर हुने, एक्सपायर त भइरहन्छ, किनभने यहाँ अघि अलरेडी हाम्रो ब्यालेन्स सिटमा गइसक्यो भनेपछि यो इन्कममा जानै पर्छ। एउटा इन्कम स्टेटमेन्ट एउटा ब्यालेन्स सिट हुन्छ। एक्सपायर भनेको त्यही पनि अस्ति मैले सिकाएको थिएँ तपाईँहरूलाई, एक्सपायर भनेको जहिले पनि कहाँ राख्ने? इन्कममा। अब प्रपोज डिभिडेन्डको अघि मैले भनिसकेको छु कहाँ कहाँ जान्छ अरे, रिटेन अर्निङको डेबिटमा, ब्यालेन्स सिटको क्रेडिटमा। अघि मैले नोट लेखाएको थिएँ, याद गर्ने ल।
अब यसलाई जहाँ छ त्यही अमाउन्ट लेख्दाखेरि यो कहाँ रे? इन्कममा, 3 लाख इन्कममा, कहीँ गएन। डेप्टर्स ब्यालेन्स सिटमा 1 लाख। त्यसपछि फिक्स एसेट्स ला 6 लाखबाट 60,000 घट्यो, 3 लाख 40 भएछ नि त, 540 होला, यो 540 होला। फिक्स एसेट्स 540 ब्यालेन्स सिटमा, एडभर्टिजमेन्ट इन्कममा गरिरहन्छ, विज्ञापन त गरिरहनु पऱ्यो। प्रिपेड एडभान्स हो ब्यालेन्स सिटमा। अमाउन्ट लेख्दा यहाँको है, फेरि त्यहाँको लेख्ला नि, नभए यत्रो एडजस्टमेन्ट बनाएर के काम। 15,000 रेन्टको कहाँ हो? इन्कम 1 लाख इन्कम। क्यास पनि क्यास ब्यालेन्स सिट जता छ त्यतै राख्नु ल। कहाँ एसेट्समा डेबिट हो कि क्रेडिट भनिरहनै पर्दैन, यहाँ जहाँ छ त्यहीँ ल्याइदिनु। 6 लाखलाई इन्कममा, त्यसपछि क्रेडिटर्स पनि ब्यालेन्स सिटमा, सेयर क्यापिटल ब्यालेन्स सिटमा, कमिसन कहाँ त? कमिसन गरिरहनु पाइरहन्छ नि त, त्यही भएर इन्कममा। रिटेन अर्निङ रिटेन अर्निङमा भइहाल्यो, जता छ त्यतै। मैले डिप्रिसिएसन कहाँ भने अघि? इन्कममा, इन्कममा लेख्ने। आउटस्ट्यान्डिङ रेन्ट ब्यालेन्स सिटमा, क्रेडिटमा छ क्रेडिटमा है, अमाउन्ट यहाँबाट हेर्ने। प्रिपेड वेज एक्सपायर, एक्सपायर भइरहन्छ इन्कममा 65,000। अब यो कहाँ राख्ने भने मैले प्रपोज डिभिडेन्ड रिटेन अर्निङको डिआरमा, ब्यालेन्स सिटको सिआरमा। ओके, यो सक्यो। Now net profit निकाल्नु पर्यो। अब नेट प्रफिट निकाल्दा यहाँबाट मैले भनेको थिएँ नि जोडेर हेर्ने, जस्तो 6 लाख र 1 लाख 10,000, 6 लाख 10,000 भयो, 3 लाख, 4 लाख, 5 लाख, 5,65,000 भयो। 6,10,000 यहाँ, 5,65,000 यहाँ, भनेपछि कति पुगेन त भन्दा 45,000 पुगेन। 45,000 नेट प्रफिट आयो। यो सरप्लस नहुने भयो यहाँ 6,10,000। मैले के भनेको थिएँ भन्दा यहाँबाट डाइरेक्ट खुड्किलो चढेर यहाँ जान पाइँदैन, पहिला कहाँ जानु पर्यो? रिटेन अर्निङमा। यहाँ डेबिट थपेपछि कहाँ लाने? क्रेडिटमा 45,000। ओके, हेर्नु है नेट प्रफिट आयो ल। नेट प्रफिटलाई मैले यहाँ ल्याएँ, यसलाई लगेर यता राखेँ। अब सरप्लस यहाँ जोडेर हेरौँ, 160 र 45ले 2,05,000 भयो, यता 2.5 भयो, यता 40 मात्रै छ, पुगेन। कति पुगेन त भन्दा 1,65,000 पुगेन होइन। ओके, 1.65 पुगेन, त्यसलाई के भन्यो? डेबिटमा पुगेन भने सरप्लस, क्रेडिटमा पुगेन भने डेफिसिट है। 1.65 आयो, 1.65 थपेपछि 2.5 भयो यता पनि।
अब यो 1 65 कहाँ लानु पर्यो हामीले? अब यसलाई कहाँ लानु पर्यो त भन्दा ब्यालेन्स सिटमा लानु पर्यो, क्रेडिटमा लानु पर्यो। नेट प्रफिटलाई लानु पर्दैन, नेट प्रफिट लानु पर्दैन, किनभने नेट प्रफिट हामीले रिटेन अर्निङमा लगिसक्यो। अब जोडेर हेरौँ, जोडेर हेर्दा बराबर आउँछ कि आउँदैन हेरौँ न। 1, 1 लाख, 5 लाख, 6 लाख, 6 लाख, 7 लाख, 7,15,000 भयो। 1 4 5, 6 लाख, 1 4 5 1 6, 7,15,000 भयो। 7,15,000, 7,15,000। ल ठ्याक्कै बराबर आएन। ल अब केही समस्या छ भने भन्नु होला, केही छ त? अब ल हेर्नु त, नभए तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ मैले नोट लेखिदिइसकेको छु है, याद गर्ने ल। 12 कोलम हुनलाई के हुनुपर्ने रहेछ एकचोटि फेरि याद गर्नु त, रिकल गर्नु त। 12 कोलम हुनलाई के हुनु पर्यो? नोट मैले तपाईँहरूलाई अलिक 12 कोलम हुनलाई ल फर 12 कोलम, 12 कोलम हुनलाई के हुनु पर्यो रे? पिएल एप्रोप्रिएसन अथवा रिटेन अर्निङ क्वेसनमा हुनु पर्यो, सँगै के पनि हुनु पर्यो एडजस्टमेन्टमा, जहाँ भए पनि हुन्छ है। डिभिडेन्ड छ, फेरि डिभिडेन्ड जहाँ भए पनि हुन्छ, रिजर्भ चाहिँ एडजस्टमेन्टमै हुनु पर्यो। यति छ भने 12 कोलम हुन्छ, याद गर्ने। तर पिएल एप्रोप्रिएसन, पिएल मात्रै दियो भने के गर्ने भन्दा 10 कोलम बनाए पनि हुन्छ, ब्यालेन्स सिटमा राखिदिने अमाउन्ट चाहिँ, त्यो गरे पनि हुन्छ। 12 कोलम बनाउन मन लाग्छ भने झ्याउ हुन्छ नि त, फेरि किन बढी बढी काम गर्ने? यतिले हुन्छ भने जस्तो पिएल मात्रै दियो तर प्रपोज डिभिडेन्ड दिएन, यो रिटेन अर्निङ मात्रै दियो भने कहाँ लगेर राख्ने? ब्यालेन्स सिटमा राखिदिने। यो कतापट्टि छ? क्रेडिटमा छ, क्रेडिटमा राखिदिने। यो बनाउनै परेन जाने त्यो, यो नबनाउँदा पनि हुन्छ, यो याद गर्ने ल। अनि यो भयो outstanding, due, payable, appreciation, payable, receivable, appreciation, यिनीहरू एड गर्ने हो सबै, किनभने आउटस्ट्यान्डिङ भने जोड्ने, तिर्न बाँकी, ड्यु भने त्यही हो, पेबल रिसिभेबल भनेको लिन बाँकी, बाँकी हो नि त, बाँकी, एप्रिसिएट भनेको भ्यालु बढ्ने हो, त्यही भएर यो चाहिँ एड हुन्छ जहिले पनि। एड हुनलाई के गर्नु पर्यो? एड गर्नलाई के गर्नु पर्यो? यहाँ जहाँ छ डेबिटमा छ भने डेबिटमै हाल्ने, क्रेडिटमा छ भने क्रेडिटमै हाल्ने, डेबिटमा छ भने डेबिटमै हाल्नु पर्यो, क्रेडिटमा छ भने क्रेडिटमै हाल्नु पर्यो एड गर्नलाई। यो बाहेक प्रायः जस्तो सबै लेस हुन्छ। जस्तो यहाँ आयो डिप्रिसिएसन, प्रिपेड एक्सपायर, प्रिपेड, अरू के हुनसक्छ, ब्याड डेप्ट है, यिनीहरू सबै के गर्ने त? लेस गर्ने। लेस गर्नु पर्यो भने अपोजिट कोलममा लेस गर्ने। अनि कुरा यहाँ याद गर्ने, रेगुलर हुने, रेगुलरलाई जहिले पनि इन्कममा राख्ने। रेगुलर भनेको कस्तो भन्दा salary, rent, wages, purchase, sales, stationery, depreciation, यिनीहरू एक्सपायर, यिनीहरू चाहिँ इन्कममा राख्ने। अर्को है रेगुलर इन्कममा राख्यो। अरू केमा? अब ब्यालेन्स सिटमा जाने। ब्यालेन्स सिटमा जाने के के भन्दा वान टाइम लाइक के हुन्छ त भन्दा फिक्स एसेट्स भनेको land, building, plant, machinery, furniture, vehicle, share capital, share capital है, क्यापिटल, इन्भेस्टमेन्ट लगानी सधैँ गर्दैन, एकचोटि गर्छ, त्यस लगायत cash, bank, receivable, payable, due, outstanding, prepaid, अरू के हुनसक्छ, लोन, क्यास ब्याङ्क भइसक्यो ल, ओभरड्राफ्ट, यिनीहरूलाई कहाँ लगेर राख्ने भन्दा ब्यालेन्स सिटमा लगेर राख्ने। अनि मैले भने दुईटा कोलममा जाने, टु कोलममा जाने के के हुन्छ अरे? टु कोलममा जाने भनेको नर्मल्ली क्लोजिङ स्टक, दुईटै ठाउँमा जाने है, भनेको यहाँ दुई ठाउँमा लेख्ने क्लोजिङ स्टक, डिभिडेन्ड, डिभिडेन्डलाई अर्को नाम रिजर्भ पनि हो, अनि प्रोभिजन फर ट्याक्स, यो दुइटै कोलममा हाल्ने, टु कोलममा जाने, टु कोलम अफ एडजस्टमेन्ट, एडजस्टमेन्टको दुईवटा कोलममा जाने। अब त्यो बाहेक ल हेर्नु है, क्लोजिङ स्टक कहाँ कहाँ जान्छ भने मैले इन्कमको क्रेडिटमा, ब्यालेन्स सिटको डेबिटमा, याद गर्ने ल। डिभिडेन्ड र रिजर्भ भने एउटै हो, त्यो चाहिँ रिटेन अर्निङको डिआरमा, ब्यालेन्स सिटको सिआरमा। Provision for tax, provision for tax कहाँ?
इन्कमको डिआरमा, ब्यालेन्स सिटको सिआरमा। ल इन्कम, ल ओके। अब यति जानेको छ भने चाहिँ 12 कोलम पनि आउँछ, 10 कोलम पनि आउँछ। अब तपाईँले बुझिहाल्नुभयो, प्रपोज डिभिडेन्ड दिएन भने 10 कोलम भयो, तपाईँले यो नराखे नि भयो होइन, नभए 10 कोलम बनाएर 12 कोलम बनाउनु भयो भने तपाईँले सकिहाल्नुहुन्छ। अब केही छ भने, समस्या छ भने भोलि हामी गरौँला। सबैभन्दा गाह्रो क्वेसन, किनभने मैले प्रायः जस्तो सबै एडजस्टमेन्ट 10 कोलममा आउने पनि 12 कोलममा आउने पनि सबै यसमै छ। यो आउनेलाई प्रायः जस्तो क्वेसन मिस हुँदैन। यति गर्नुभयो भने तपाईँहरूलाई हुन्छ। ल अब केही समस्या छ भने भनौँ, होइन भने।
कसैलाई केही सोध्नुपर्ने छ? सोध्नुपर्ने छ भने चाहिँ सोध, होइन भने चाहिँ म मिटिङ एन्ड गरिदिन्छु है सबैलाई।